हामीलाई लागेको थियो बालेन काठमाडौँमा डोजर चलाउन र फोहोर व्यवस्थापनमै रमाइरहेका छन्, तर होइन, शाहको योजना त अर्कै रहेछ। यस्तो खतरनाक योजना जसले नेपाली राजनीतिका बालाई सधैँका लागि रिटायर्ड गरिदिन सक्छ। हल्ला चलेको छ, बालेन शाहले आफ्नो झोला प्याक गरिसके। गन्तव्य झापा क्षेत्र नम्बर 5 हो। त्यही झापा 5 जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभेद्य किल्ला मानिन्छ। बालेन अब बाको युग अन्त्य गरेर आफै प्रधानमन्त्री बन्ने दाउमा छन्। काठमाडौँका मेयर बालेन शाहले झापाको रास्वपा टिमसँग काठमाडौँमा गोप्य भेटघाट गरेछन् र त्यो भेटघाट चिया बिस्कुट खान मात्र थिएन। उनीहरूले झापा 5को राजनीतिक मौसम कस्तो छ भनेर छलफल गरे र बालेनले प्रष्टै भनेछन्, मलाई आगामी फागुन 21 गते हुने चुनावमा त्यहीबाट लड्ने इच्छा छ। बालेनले सिधै सोधे, झापा क्षेत्र नम्बर 5को राजनीतिक अवस्था कस्तो छ, त्यहाँको जनमत र सङ्गठनको स्थिति के छ? यसको अर्थ के हो बुझ्नुभयो? बालेनले सानातिना नेतालाई होइन, सिधै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँकै गढमा गएर चुनौती दिने मनस्थिति बनाएका छन्। अब प्रश्न उठ्छ, के बालेनले साँच्चै ओलीलाई हराउन सक्छन् त? कि यो बालेनको राजनीतिक आत्महत्या हो? आउनुहोस्, झापा 5को भोटको गणित हेरौँ। 79को चुनावमा ओलीले यहाँ 52,319 भोट ल्याएर जितेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वारले 23,743 भोट मात्र पाएका थिए। मतलब ओली 28,000 भन्दा बढी मतान्तरले जितेका थिए। यो सामान्य जित होइन, यो एकतर्फी राज हो। रास्वपाको घन्टीले त्यति बेला यहाँ जम्मा 1175 भोट पाएको थियो। अब सोच्नुहोस् त, 50,200 भोट ल्याउने ओलीसँग लड्न जानु भनेको फलामको चिउरा चपाउनु होइन र? तर बालेनको टिमले अर्को क्याल्कुलेटर चलाइरहेको छ। उनीहरूको नजर त्यो 50,200 भोटमा छैन, उनीहरूको नजर ती नयाँ भोटरहरूमा छ जो 2025को आन्दोलनपछि थपिएका छन्। तथ्याङ्क भन्छ, झापामा मात्रै हजारौं नयाँ जेन जेड भोटर थपिएका छन्, जसले अब भ्यू टावर होइन, भविष्य खोजिरहेका छन्। बालेनको दाउ सिधा छ। एक, काङ्ग्रेसका निराश भोटरहरू जो ओलीबाट वाक्क छन् तर जित्ने उम्मेद्वार नपाएर बसेका छन् को 20-25 हजार भोट तान्ने। दुई, रास्वपाको 12,000 फिक्स भोट। तीन, र सबैभन्दा महत्त्वपूर्ण, 20देखि 30 वर्ष उमेर समूहका नयाँ 30,000 भोटरलाई स्विप गर्ने। यहाँ एउटा अर्को रमाइलो ट्विस्ट छ। झापा 5मा केपी ओलीलाई सधैँ राप्रपाको साथ मिल्दै आएको छ। राप्रपाको 10देखि 12 हजार भोट ओलीको जितको आधार हो। यदि बालेनले राजेन्द्र लिङ्गदेनसँग भित्री सहमति गरेर झापामा राप्रपालाई न्युट्रल बनाइदिए भने ओलीको 10,000 भोट घट्छ र त्यही 10,000 भोट बालेनको जितको कारण बन्न सक्छ। आगामी फागुन चुनाव सामान्य चुनाव हुने छैन। यो पुरानो सत्ता भर्सेस नयाँ आशा बीचको महासङ्ग्राम हुनेछ। एकातिर एमालेको बलियो सङ्गठन, गाउँ गाउँमा फैलिएको कमिटी र विकास प्रेमी बाको छवि छ। अर्कोतिर बालेनको क्रेज र रवि लामिछानेको मिडिया पावर छ। रास्वपा झापाले दाबी गरेको छ, झापामा घन्टीको क्रेज मात्र छैन, बालेनको इन्ट्रीले त्यहाँको नतिजा नै उल्ट्याउन सक्छ। बालेनको टिम र रास्वपाको आन्तरिक सर्वेक्षणले के देखायो भने झापाका जनता अब परिवर्तन चाहन्छन्। पुराना अनुहार र उही भाषणबाट वाक्क भएको त्यो जनमत जसले काठमाडौँमा लौरोलाई जितायो, चितवनमा घन्टी बजायो, त्यो अब झापामा पनि विस्फोट हुन तयार छ। यदि बालेनले झापा 5मा पूर्व प्रधानमन्त्रीलाई उनकै क्षेत्रमा हराए भने उनी स्वतः देशको अर्को प्रधानमन्त्री बन्नेछन्। त्यो जितले एमालेको मनोबल मात्र तोड्दैन, काङ्ग्रेस र माओवादीलाई पनि थर्काउनेछ। के झापाका जनताले आफ्नो प्यारो बालाई विदाई गर्लान् या बालेन शाहको यो मिसन एउटा ठूलो दुर्घटना बनेर सकिएला? कमेन्ट बक्समा लेख्नुहोस्, झापा 5मा को बलियो, बालेन कि ओली? यो भिडियो सेयर गर्नुहोस्, किनकि अबको लडाइँ